Hello, hi and namaste, welcome welcome back to my channel. आज फेरि बेलायतबाट यानि कि युकेबाट मेरो नेपाल टुर पछिको फर्स्ट भ्लग। हेर्नुहोस् न कति जाडो रहेछ यहाँ होइन। म जाडोको कुरै नगरौँ, नेपालमा तराईतिर थोरै गर्मीको महसुस गरेर त्यस्तै गर्मी होला भन्ने जस्तो लागेको थियो। काठमाडौँमा आयो, काठमाडौँमा थोरै जाडोको महसुस भएको थियो। त्यसपछि फेरि यहाँ आइपुगेको त ओहो हो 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 हो, अति नै जाडो। हेर्नुहोस् न साथीहरू, मान्छेको जिन्दगी होइन, आज यहाँ भोलि कहाँ पर्सि कता होइन। अनि नेपालमा बिजी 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 हुँदा हुँदै पनि छोटो समय, लामो समय भए पनि छोटो जस्तो महसुस भयो। अनि हजुरहरूको भिडियो हेर्न पनि मैले पाएन। र आज पनि थकान, प्लेनको थकान होइन, एयरसिक। त्यसपछि बल्ल बल्ल अहिले उठेँ। उठ्ने बित्तिकै मैले चाहिँ हजुरहरूलाई सम्झेर मैले फेरि भिडियो बनाउनुपर्छ है भनेर फेरि भिडियो सुरु गरेँ होइन। अनि नेपालबाट आएपछि त लुगा धुने पट्याउने क्रम त्यत्तिकै जारी हुन्छ होइन। लुगा धुने पट्याउनेको क्रम त त्यत्तिकै थियो, तर यहाँ हेर्नुहोस् न, होइन यो के पसल थाप्नुभएको बाबाले?
होइन, के गर्नु यो अब कहिले लगाउनु यहाँ पोको बनाएको बनाएको अनि यो हावा खुवाउनु पऱ्यो भनेर के
आज हेर्नुहोस् न नेपालबाट भर्खर आएको, यहाँनिर टोपी सोपी पनि लाएर बाबा त थाना तुने ताना तुने गर्दै हुनुहुँदो रहेछ क्या। म त छक्कै परेँ, के गर्नुहुँदैछ भनेर आएको कि म होइन। यहाँ हेर्नु न कपडाहरू, अनि यता हेर्नुहुन्छ भने बाबाको खित्रिङ मित्रिङ कम्प्युटरहरू चलिराखेको रहेछ होइन।
टोपी खाले
अनि यहाँ चाहिँ भने यस्तो गरेर बस्नुभएको रहेछ, छक्कै परेँ। टोपी कहिले लगाएको मैले देखेको थिइनँ, टोपी सोपी लाएर ताने तुने गर्नुहुँदो रहेछ।
लगाउनु पर्छ
अनि मान्छे बुढो भए पनि मन बुढो हुँदैन भनेको यही होला है साथीहरू। बाबा आमा हामी सबै सपरिवार चाहिँ हामी प्रायः यतै छौँ नि त।
टोपी खाले
अनि हेर्नुहोस् न वल्लो घर पल्लो घर हामी फेरि। ल हेर्नुहोस् के गर्नु हुँदो रहेछ भनेर आएको त यस्तो पो गर्नु हुँदो रहेछ। आया बाबालाई फेरि त्यो आर्मीको कायदा होला होइन, त्यो लारे लुरे पट्याएकोले हुँदैन नि त बाबालाई फेरि एकदम चिटिक्कै गरेर पट्याउनु पर्ने हुन्छ। अनि आफ्नो कपडाहरू गाजे माजे भनेर पट्याउनु हुँदो रहेछ क्या यहाँ।
यो खाले चारवटा, एउटा दुईवटा तिनवटा चारवटा, चार टोपी, एक दुई तिनवटा।
चारवटा टोपी।
यो खाले अब
आमामा, खै कुन कुन रहेछ त तपाईँको टोपी? तपाईँको त्यहाँनिर बेस्ट टोपी चाहिँ कुन हो त?
यिनीहरू त यो नै हो नि, यिनीहरू हो,
अनि उ त्यो पनि त होला नि त त्यो परको।
यिनीहरू पनि हो। ऊ त्यो यो भित्र छ, यो भित्र छ, कता गयो
अझै उ त्यो त अनि राम्रो जस्तो छ त त्यो टोपी त।
यो त मै के गर्नु र, यस्तो दामी छ नि हौ।
खै हेरौँ।
यो त चट्ट लगायो भने त यो त राम्रो छ नि, यो पनि राम्रो छ। यो चाहिँ अलिक फाट्यो,
खै त्यो हेरौँ त। फाटेको त अब नराख्दा भयो नि त, यत्रो टोपी रहेछ।
यो पनि राम्रो
खै हेरौँ त।
राम्रो
राम्रो हो त।
ठिक्कै मेरो टाउको र टोपी ठिक्कै मिल्छ। यो चाहिँ पुरानो पनि हो, अब त्यही पनि तातो छ।
ए ल ल लु पठाउनु ल।
यो अब हावा खुवाउनु पऱ्यो क्या।
ए अब उयो साथीहरू पहिलेकै जस्तो किचनबाट, अनि आज म हजुरहरूलाई देखाउँछु ल। ए पख्नु ल। हेर्नु न खोर्सानीहरू यस्तो भएछ, अनि इस्कुसको मुन्टाहरू यस्तो भएछ, पानी लाउने मान्छे पनि छैन होइन। अनि यो यस्तो यस्तो भएछ, सुक्खा भएछ, यति लामो लामो बिरुवाहरू गएछ। अनि यहाँ चाहिँ विचित्र भएछ, हावाले के केहरू लडाएर। हेर्नु न हल्का लुगाहरू एकछिन धोएर पनि सुकाएँ। यस्तो क्या जाडो जाडो हेर्नु त साथीहरू।
आच्छु, मरे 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 मरे, जाडो, यस्तो जाडो, यस्तो जाडो, यस्तो जाडो, नसक्नुको जाडो भइरहेछ है। वाउ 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 वाउ, आच्छु। सागहरू त सबै यस्तो भएछ। अहिलेसम्म पनि जाडो गएको रहेन रहेछ यहाँ। अनि कस्तो कस्तो भइरहेछ क्या, धर्मल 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 भइरहेछ। अब वहाँनिर हल्का योभन्दा त गर्मी, काठमाडौँमै भए पनि योभन्दा त धेरै गर्मी, थाम्न सकिने जाडो। यहाँ त यस्तो हेर्नु न साथीहरू, यस्तो बिजोग, म कसरी यहाँनिर रम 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 यस्तो पो भइरहेको छ त। मेरो भाइहरू पनि नेपालमा, उनीहरू चाहिँ हामीभन्दा अलिक पछि आउँछ। मेरो बाबा मम्मीहरू चाहिँ आइसक्नु भएको। चु, म त सकिनँ। यस्तो जाडो हेर्नु न साथीहरू, यसपालि यो बेलासम्म पनि जाडो नगएको रहेछ। अनि युकेमा सर्भाइभ गर्नु गाह्रो। यस्तो जाडो भयो भने त एकदमै गाह्रो हुन्छ नि त हामीलाई बस्नलाई। अब हिटर लाउनुपर्छ 24 आवर्स होइन। अनि अब कस्तो बिलहरू अब महँगो हुन्छ, त्यही त हो होइन। आफ्नो दुःख सुखको कथा व्यथा मनभित्रै राखेर भए पनि भिडियोमा त हाँसी खुसी देखिनै पर्यो र देखिन्छ नै सबै कुरो। मनमा भए जतिको कुरो सबै बाहिर निकाल्नलाई पनि त धेरै टाइम लाग्छ होइन। अनि यस्तो छ, छु म त सकिनँ जाडोले होइन। हेर्नुहोस् न, यसरी सुकाउनुपर्छ लुगा हिटरमा। यस्तो बिजोग, विचित्र विचित्र पो छ त। हिजो हतार पतार आएर हल्का के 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 रातितिर बनाएर खाएको। यो नेपालबाट ल्याएको छोप अचार हेर्नु न यहाँनिर होइन। ए, यो चाहिँ मैले नेपालबाट लिएर आएको। ए, 270को टिमुर खुर्सानीको अचार। अब चाहिँ भने साथीहरू होइन, शुभ बिहानी भने सँगसँगै म चाहिँ यहाँनिर ब्ल्याक कफी बनाएर खानु पर्ला मेरो सुरुवाती। कम्मरैमा पटकी कसे मुसु मुसु हाँसेर बसे, रुकुमै केटा, रुकुमै केटा, रुकुमै केटा। मान्छेको जिन्दगी हेर्नुहोस् न साथीहरू, म कहाँ थिएँ, कहाँ पुगेँ, कहाँ कहाँ डुलेँ, घुमेँ, फिरेँ, फेरि यही ठाउँमा आइपुगेँ म होइन। अनि यहाँको वेदर एकदम एकदम नमिठो। मैले के गर्नु, यति बेलाको बसाइ चाहिँ नेपालमै हुनुपर्ने जस्तो, तर के गर्नु, यहाँ बस्ने पहिले पहिले फेर्नै पाएँ जस्तो भएर रहर गरेर आयौँ होइन। अनि त्यसले गर्दा अब सानो भए पनि झुपडी छ। अनि नेपालको घरहरू छोडेर झुपडीमा बस्ने रहर गरिहाल्यो। बसौँ न त केही समय भनेर बसेको होइन। अनि बस्नु बसिहाल्यो, यस्तै छ हेर्नुहोस् न। तातो कफीबाट सुरुवाती गरेँ मैले मेरो भिडियो। ब्ल्याक कफी खान्छु आज। यस्तो भइरहेछ, अलिक बिसन्चो बिसन्चो जस्तो भन्नाले एयरसिक भइरहेको छ होइन। मुसु मुसु हाँसेर बसे कि रुकुमै केटा, रुकुमै केटा। अनि नेपालतिरको बसाइ कस्तो रह्यो, कता कता घुमेँ भनेर चाहिँ फेरि अलिक म फ्रेस भएपछि हजुरहरूलाई एउटा त्यसको छुट्टै भिडियो बनाउने छु। जाडो छ एकदम, कति भन्नु जाडो बाबै। गुन्द्रुक र भात समसम हिजो त खाएको आएर, धन्न एक दुई पोका गुन्द्रुक लिएको रहेछु, त्यही भएर। Black coffee.
ब्ल्याक कफीको चुस्की लडाउनु पऱ्यो साथीहरू। कसले चिन्नुहुन्छ यो? हेर्नु न, खायो पियो पचायो, खायो पियो पचायो। नेपालबाट त यस्तो पो लिएर आयौँ त। हेर्नु त साथीहरू, भेनाजुको फेभरेट हो नि त यो रसिलो। रु 5को 4 पिस अरे। अब यहाँ बेच्नै पो पऱ्यो म पनि। हेर्नु न, रु 5को 4 पिस, जम्मा यहाँ 200 पिस रहेछ। कस्तो मिठो पो हुन्छ त यो त, हेर्नु न, हाजमोला। यस्तै हो साथीहरू, होइन, अलिक जाँगर पनि चलेको छैन भिडियो बनाउनुलाई। आज चाहिँ मैले हजुरहरूसँग अपडेट मात्रै गरेको, आएँ है भनेर। अनि यहाँको वेदरको बारेमा थाहा पाइहाल्नुभयो, होइन। मैले जता जान्छु हजुरहरूलाई म बसेको ठाउँको वेदरहरू पनि त मैले भन्दाखेरि कस्तो रहेछ त्यहाँको वेदर भन्ने कौतूहलता हजुरहरूलाई पनि मेटिन्छ, होइन। त्यसले गर्दाखेरि यस्तै यस्तै अलिक धर्मल धर्मल पनि भइरहेछु। अनि अब खानेको बिटुङ्गा, सुत्नेको बिटुङ्गा, 2-4 दिन त यस्तै नै हुन्छ यहाँ आएपछि, होइन। अब यति बेला म भर्खर उठ्दैछु, उहाँ सुत्ने बेला भइसक्यो। त्यस्तो छ। त्यसले गर्दा आजको भिडियो जे जस्तो भए पनि हजुरहरूले मलाई माया गर्नुभएको छ, माया गरेर हेरी पनि दिनुहोला भन्दै यहाँहरूसँग आजलाई भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye, love you all.